आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
शैतानका युक्तिहरू पर्दाफास गर्नु, पहिलो भाग। जयमसी। आज आइतबार असोज 20 गते, अक्टोबर 6 तारिक। आजको बाइबली खण्ड दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौं। बाइबलले शैतानलाई षड्यन्त्रकारी भन्दछ। जब कसैले तपाईको विरुद्ध योजना बनाउँछ र तपाई यसको बारेमा अनजान हुनुहुन्छ, तपाईले प्रतिरक्षात्मक उपायहरू अपनाउनुहुन्न भने उसले तपाईलाई चोट पुर्याउन सक्छ। शैतानको सबैभन्दा प्रभावकारी योजनाहरूमध्ये एउटा चाहिँ हाम्रो जीवनमा उसको प्रभावलाई लुकाउनु वा कमजोर देखाउनु हो। अनि उसले त्यसो गर्छ ताकि उसले हामीलाई छल्न सकोस्। तर बाइबलले भन्दछ, हामी त्यसका युक्तिहरूबारे अजान छैनौं। बाइबलले अदृश्य क्षेत्रमा हुने थोकहरूको बारेमा बताउँछ जसको प्रभाव दृश्य क्षेत्रमा महसुस गरिन्छ। एक दिन परमेश्वर र शैतानको बीचमा सम्वाद भयो। के को बारेमा? अय्यूबको जीवनलाई घेर्ने सुरक्षा र आशिषको घेराको बारेमा शैतानले परमेश्वरलाई भन्यो, यदि तपाईले उनको सुरक्षा घेरा हटाइदिनु भयो भने उनले तपाईको सेवा गर्ने छैनन्। यो कुरा तपाईले अय्यूबको पुस्तक 1 अध्यायको 10 र 11 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरले त्यो सुरक्षा घेरा हटाइदिनु भयो अनि शैतानले अय्यूबको आर्थिक स्रोतसाधन, उनका छोराछोरी र तिनको स्वास्थ्यमाथि आक्रमण गर्यो। अय्यूबको मन अनुत्तरित प्रश्नहरूले भरिएको भए तापनि परमेश्वरको भलाइमा उनको भरोसा बलियो रहिरह्यो र अन्त्यमा उनले ती सबै थोकको दोब्बर पाए। शैतानलाई सबै कुरा दोष दिएर जिम्मेवारीबाट पन्छिन सजिलो हुन सक्छ, तर ऊ तपाईँको परिस्थितिमा काममा छ भन्ने कुरा नबुझ्नु एक गम्भीर गल्ती हो। जब तपाईँ उसको आक्रमणको प्रभाव महसुस गर्नुहुन्छ तर त्यसको स्रोत पहिचान गर्न चुक्नुभयो भने ऊ तपाईँमाथि बलवान बन्न सक्छ। किन? किनकि कसरी लड्ने र परमेश्वरले दिनुभएको हतियारको प्रयोग गर्ने भनी तपाईँलाई थाहा हुँदैन। तपाईँसँग परमेश्वरको वचन आत्माको तरवार छ। यो कुरा तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। तर जबसम्म तपाईँले शैतानलाई आफ्नो समस्याको स्रोतको रूपमा पहिचान गर्नुहुन्न, यो चाहिँ आँखामा पट्टी बाँधेर लडाइँ गर्नु जस्तै हो, जहाँ तपाईँको तरवारले शैतानलाई निशाना बनाएर पराजित गर्नुको सट्टा चारै दिशामा यत्तिकै प्रहार गरिरहेको हुन्छ। यसकारण शैतानका युक्तिहरूबारे सजग रहनु जरुरी छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।